हेलो नमस्कार। आज यो पार्कमा आइएछ। अन्त यहाँ पहिला पनि आइएको थियो, रमाइलो लाग्यो। ठुलो पार्क छ, पोखरी। अहिले पानी त आधी जस्तै घटिसकेको छ, सुक्खा लाग्न लागेको छ, छैन पानी सब घटिसकेको छ। साँझतिर हावा शीतल चल्न थाल्यो, वातावरण चाहिँ शान्त भयो। त्यसपछि हामी बाहिर जाने तर्खरमा लाग्यौँ। गाडी लिएर फ्रेङ्क लिस्के पार्कतिर लाग्यौँ। बाटोको दृश्य देखेर रमाइलो मान्दै थियौँ। हरिया रुखहरू, सफा बाटो, ट्राफिक पनि त्यति थिएन। हल्का सवारी साधन हुन्थ्यो। दायाँ बायाँ घरहरू बाटोमा। एक क्रसिङबाट हामी दाहिनेतिर लाग्छौँ। यता त झनै सुन्दर देखिन्छ, हरिया ठुला ठुला रुखहरूको बिचमा। अब हामी फ्रेङ्क लिस्के पार्कतिर आइपुग्यौँ। भित्र छिर्यौँ पार्कबाट। यहाँनिर रेलवे ट्र्याक पनि रहेछ। यो रेल कहिले कुन बेला आउँछ थाहा छैन। अब पार्कभित्र पसिसकेपछिको दृश्यहरू रमाइलो छन्। हरियो चौरको बिच बाटो, गाडीको ओहोर दोहोर। पार्किङ अलि माथि नै रहेछ। पार्किङको राम्रो व्यवस्था भएको छ। आज पनि भिडभाड छ, पार्किङ खोज्दै एक राउन्ड लगायो। यो पुरा पार्कभरि दृश्य हो। यो मिनी टेनिस कोर्ट भयो। हरियो घाँसमा हिँड्दा पनि कति रमाइलो हुँदो रहेछ, यो अनुभव गर्दैछौँ। यहाँ बच्चाहरूको लागि बस्ने ठाउँ बनाइएको रहेछ, बेन्चीहरू, त्यस्तै बेन्चीहरू कति रमाइलो छ, राम्रो छ, सफा छ। यहाँ फुलहरू छन्। तल हरियो चौरमा मान्छेहरू देखिँदैछन्। रमाइलोको लागि लरीबुढी खेल्दै गरेको दृश्य पनि देखियो। यी हाम्रै मान्छे हुन्। हरियो जङ्गलहरूको बिचमा पोखरी, कुटुली कोसा भेट्टाएर टिपेर खाँदैछन्। यो छेउछाउमा निकै रहेछ कुटुली कोसा। यहाँ हिँड्दा पनि रमाइलै छ। एक चक्कर लाउँदाखेरिमा निकै बेर जान्छ। थरी थरीका बोटहरू, बिरुवाहरू, यो पानी सुकेको तलाउ। यो पोखरीमा पानी 2 फिट जति घटेको छ अहिले। यस तलाउमा हाँसहरू पनि छन्। हाँसहरू जलक्रीडामा मग्न छन् भने यता यी मानिसहरू माछा मार्न मल्छी लिएर उभिएका छन्। वरिपरि माछा मार्नेहरू पनि छन्। यता बोटिङ गर्ने ठाउँ छ, यहाँबाट बोटिङ गर्न मिल्छ। एउटा हाँस त्यहाँ बसिरहेछ। हाँसका जोडीहरू। यहाँ एउटा सारस हो वा के, लामो चुचो भएको यो चराले माछाको खोजी गर्दैछ, आहार खोज्दैछ यसले। मस्तले हाँसहरू पानीमा पौडी खेल्दैछन्। अब हामी जङ्गलतिर लाग्यौँ। जङ्गलको बिचमा खोल्सी रहेछ, सफा पानी, ढुङ्गा राखिएको रहेछ यहाँबाट जानलाई। सङ्लो पानी बगिरहेको छ। कहाँ जान लाग्यो हो र? रमाइलो छ। यहाँ सानो पुल छ, पुलमा माथिबाट देखिने झरना बगिरहेको छ। झरना हेरेर रमाइरहेका छौँ। सुन्दर झरना, आकर्षक छ। यहाँ अर्को पुल आयो। काला हाँसका जोडी। यहाँबाट चाहिँ नौका विहार गर्न सकिन्छ, तर पानी कम भएर अहिले बन्द छ।
यो कर्म भूमिको आँगनमा।